हेलो नमस्ते, म सन्देश लामिछाने। यतिखेर मेरो प्यारी आमा मसँग। कहाँ छौँ आमा हामी?
कमल पोखरीको छेउछाउमा हावा खाएर बसिरहेको छौँ।
आमा छोरा घुमेर है।
कमल पोखरी घुमेर।
ए कमल पोखरी, यसरी काठमाडौँको मुटुमा रहेको कमल पोखरीमा चाहिँ आमालाई म घुमाउन लिएर आइरहेको छु। आमालाई पहिला धेरै वर्ष अगाडि सानोमा मलाई आमाले लिएर आउनु भएको थियो, मैले अहिले आमालाई लिएर आएको छु यो ठाउँमा। है आमा,
त्यो गोदावरी गएको बेला।
हामी गोदावरी गएको थियौँ नि 12 वर्षको मेलामा,
त्यतिखेर आयो है।
त्यो बेला अनि मलाई आमाले लिएर आयो नि त, होइन त। अब अहिले आमालाई मैले लिएर आएँ। आमा छोरा टक्क घुम्नुपर्छ। हेर्नुहोस् है, आमालाई चाहिँ सक्दो घुमाउनु होला। किन थाहा छ? आमा बुवालाई घुमाउन पछि पछुतो नमान्नु होला। रेस्टुरेन्टमा जाँदाखेरि आमालाई नलिएर जाने, घुम्न जाँदाखेरि आमालाई लिएर जाने, फिल्म हेर्न जाने मन लाग्छ?
छैन छैन, पर्दैन।
फिल्म हेर्न लिएर जान्छु नि त। पार्कमा टक्क लाएर चाहिँ म चाहिँ आमालाई यहाँ घुमाउँदैछु। पार्कमा एकदम रमाइलो भइरहेछ, मान्छे सबै देखिरहनु भएको छ नि।
छ छ
छ हेर्नुहोस्, यो काठमाडौँमा रहेको पार्कमा चाहिँ मैले आमालाई सर्लक्क लाएर घुमाउँदैछु होइन आमा। रमाइलो भइरहेछ नि होइन, सबैजना घुम्न आइरह है।
छ।
ल हेर्नुहोस्, माछा हेर्ने रहेछ होइन।
माछा त अब त्यहाँतिर होला।
पोखरीको पानी चाहिँ सुकेर यस्तो हालत छ यहाँ है।
यहाँसम्म आउला हो पानी।
यहाँ तलसम्म आउँछ, पछि आउँछ अनि एक एक गाडी लिएर जानुपर्छ ल है।
ल
ल यहाँ पार्कमा कति मान्छे घुम्न आएको देख्नुभयो। आज शनिबार पनि भएर हो आमा।
शनिबार नि भयो, अनि यसो घुम्नलाई आउनुभयो होला नि सबैजना।
है, तपाईँलाई घुम्न आउनु भएको थियो त नि यसरी?
अब यसो अब अस्पताल पुर्याउने, घर पुर्याउने, त्यही त हो नि। अब खै भ्याएर
बासँग यसरी घुम्न हिँडेको छैन कहिल्यै?
छैन, कहिले हिँड्ने हो खै,
यसरी घुम्नुपर्छ नि, बा आमा सर्लक्क लाएर घुमेर हिँड्ने हो नि त आमा। बुझी?
कहिले कहिले हिँड्ने खै। त्यस्तो हिँड्ने चलन थिएन,
केही थिएन
बिहा नि होइन, त्यस्तै होला नि।
कहिले भ्याइएन है बुढाबुढी घुम्न? कहिले घुम्ने त अब?
छोराले घुमाउँछ नि, कसले घुमाउनु अब।
हो, कहिले घुम्ने त भने कि?
अब घुम्ने, अब
ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, एउटा कत्रा कत्रा यहाँ उहरू रमाइलो ठाउँ देख्नुभयो। यहाँ चाहिँ यहाँ त केटाकेटी पनि घुम्न आउँछन् कि आमा, लप्पर छ नि, लप्परे केटाकेटीहरू पनि टक्क घुम्न आउँछन्, बुझ्नुभयो?
घुम्ने बेला आउँदै। हो बुझेँ।
केटाकेटीहरू यहाँ देखिरहनु भएको छ नि, यहाँ पार्कतिर अब देखाउनु त मिल्दैन अरूलाई होइन। केटाकेटीहरू यसो लभ गर्ने घुम्ने पार्क ठाउँ हो, माया प्रेम साट्ने ठाउँ पनि हो क्या यो। जसरी मैले आमासँग साटेँ नि, यसरी घुम्ने ठाउँ पनि हो, बुझिस्यो?
बुझेँ।
र यहाँ केटाकेटीहरू एकदमै घुम्ने ठाउँ हो। अब यहाँ चाहिँ पार्कमा चाहिँ सबैजना यहाँ देख्न सकिन्छ यताउति। यहाँ अरूको व्यक्तिगत रूपमा देखाउनु मिल्दैन होइन, चौतारो यसरी यहाँ छ नि बाटो कति सफा बनाएको है, होइन? यो राम्रो
ढुङ्गाको होइन बाबु, यो ढुङ्गाको सिमेन्टीको?
ढुङ्गा हो, सिमेन्टी ढुङ्गा मिलाएर के। ल हेर्नुहोस्, त्यो पानीहरू सबै ऊ हुन्छ, माथि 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 उड्या देख्नुभयो नि, कत्रो कत्रो बिल्डिङहरू देख्नुभयो।
त्यही त देखेँ देखेँ,
रमाइलो
रमाइलो हो, रमाइलो हो।
यसरी कहिले हिँड्न पाउनु भएको थिएन है। के भयो नि, आमालाई उपचार गर्न लिएर आएको अनि घुमाउन फुर्सद भएर आमा छोरा घुमिरह,
अब सधैँ सधैँ घर आउँथ्यो, काम गर्नु पऱ्यो।
काम गर्दैमा फुर्सद, बिरामी भएपछि
बिरामी भएपछि काठमाडौँ आउने,
कस्तो छ है। सत्य जान्छु आउनु नपाउने, सत्य जानु घुम्न पनि नपाउने, खान पनि नपाउने, फेरि बिरामी भएपछि,
खाना त किन्न पाउनु।
बिरामी भएपछि मात्र त हो नि आमा, होइन र?
हो।
ल हेर्नुहोस्, देख्नुभयो नि पार्कमा सबैजना घुम्न आउँछन्, रमाइलो हुन्छ। यसरी म चाहिँ आमालाई लिएर सर्लक्क घुमिरहेको छु। हजुरहरू पनि आफ्नो आमा बुवा आफ्नो प्रिय पात्रहरूलाई चाहिँ घुमाउनु होला पार्कमा बेला बेलामा। उहाँहरूलाई काम थकाइ रोग व्याधबाट रिफ्रेस ल्याउनको लागि चाहिँ यहाँनिर बस्नको लागि यो राम्रो यहाँको समितिले राम्रो गरेको छ घुम्नको लागि। यहाँ पानी यहाँसम्म आउँथ्यो, पानी अलिक सुक्यो,
किन
सुक्खा छ यो अलिकति बिस्तारै पानी बढेपछि होइन। कि माथि के खानु मन छ आमालाई ल भन्नु?
केही पनि छैन, अहिले भर्खर खाएर भोक लागेको छैन, के खाने छैन।
छैन। आधा घन्टा बाद फोन गरिए, मैं थोड़ा। ल यहाँनिर हामी पुरै घुमिरहेको छौँ होइन त।
ए, यहाँ अझै पारिराखेको रहेछ है।
सेन्टर बना अनि घुम्दै हिँड्ने घुम्दै हिँड्ने यसरी सबैजना घुमाएका। शनिबार हो नि त, बुझ्नुभयो। यो कालीले अस्ति नै पास गरेको यहाँ लोकसेवाको अफिस यही हो, हामी इन्टरभ्यू दिने ठाउँ।
ए, त्यो ठुलो।
यहाँ ठुलो बिल्डिङ छ नि, यहीँबाट पास गरे हो, बुझ्नुभयो।
ए, बुझेँ।
उ त्यो हेर्नु, त्यो ठुलो बिल्डिङ छ नि, यो चाहिँ लोकसेवाको इन्टरभ्यू।
अँ।
अब के के छ यहाँ, लोकसेवा आयोग भनेर लेखेको पनि अब पछाडि पछाडि छ, त्यहीँबाट हो।
ए।
अनि हामी काली र म चाहिँ त्यहाँ इन्टरभ्यू दिएर यहाँ आएको थियौँ कि, यसरी घुमेका थियौँ। अनि आमालाई नि घुमाउनु पऱ्यो भनेर चाहिँ अनि म सोध्दै आएको।
ए।
यहाँ चाहिँ सरसफाइ गर्नुपर्ने हुन्छ, सफा राखेको रहेछ, एकदमै thank you. यसरी सफा ठाउँ देख्न पाउनु नै सबभन्दा ठुलो कुरो हो होइन, नत्र सफा ठाउँ पनि देख्दैन। यसरी सफा राख्नु, यसरी डस्टबिनहरूमा फोहोर फाल्नुपर्ने हुन्छ, फोहोर यसरी फाल्नुपर्ने हुन्छ, एकदम राम्रो हो।
अँ।
तर यसरी फोहोर फाल्नु धेरै राम्रो होइन, प्लास्टिकहरू यसलाई चाहिँ निगरानी गर्नुपर्छ, बुझ्नुभयो आमा?
पूरा दिन छूट गई तुम्हारा।
टोइलेट आएको छ,
छैन।
शौचालयको पनि व्यवस्था रहेछ, बुझ्नुभयो।
हजुर।
टोइलेटको पनि व्यवस्था हुन्छ यहाँनिर।
ए।
यहाँ चाहिँ दिसा पिसाब गरेको पैसा लाग्ने सिस्टम हुन्छ आमा, बुझ्नुभयो।
बुझेँ।
अनि सफा गर्ने मान्छे हुन्छ नि त, पैसा खर्च गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब यहाँनिर चारै चोकमा चाहिँ यसरी यहाँ ओर्ली आमा छोरा टक्क यहाँ जाउँ, फुलहरू कति राम्रो, एकचोटि यहाँ जाने आमालाई म यो कति राम्रो बनाएको छ, आकर्षक पुरानो शैलीले काठै काठको सफा सम्पदा सफा राख्नु पो नि, काठमाडौँ महानगरपालिकाले बनाएको पर्दैन मन्दिरहरू
है, गङ्गाको छेउमा।
गङ्गाको छेउमा ल हेर्नुहोस्, बुझ्नुभयो। यो कमल पोखरीमा चाहिँ माछा हेर्नु, ऊ हेर्नु माछा देख्नुभयो, खस्दैन माछा देख्नुभयो कि नै?
खोखला खोखला बाबु, खोखला ममार खोखला भन्ने देखेँ देखेँ। बढ्ने होला नि त्यो हो, सानो छ,
ठुल्ठुला हुँदै देख्नुभयो।
बढ्छ नि त्यो। गरेर
ल हेर्नु कति कति छ खानेहरू। ऊ माछा त्यहाँ एकजना मरेछ बिचरा, ऊ माछा भत्ता भत्ता गरेको माछाहरू नि हो। यतिखेर चाहिँ हामी ठ्याक्कै काठमाडौँको कमल पोखरीबाट चाहिँ, कमल पोखरी नै हो, काठमाडौँ कमल पोखरीबाट चाहिँ यहाँनिर घुम्न आएको आमालाई लिएर म आमालाई देखाएँ। पहिला सानोमा आमाले घुमाउनु भएको बिर्सिया होला है, तपाईँ यहाँ चाहिँ आउनु भएको थिएन,
के को घुम्नु यसो के गोदावरी नुहाइयो, गयो फर्केर गइयो, के थाहा हामीलाई।
यही ठाउँमा मात्र आइदिएँ। ल यस्तो ठाउँमा आएछौँ, आफ्नो आमा बुवालाई बेला बेला घुमाउनुहोस् है, घुमाउनु अरू त केही भन्नु छैन मैले। मौकामा हो आफ्नो बा आमालाई घुमाउने, नभएपछि पछुताउने, भित्ता फोटोलाई ढोग्ने मात्र हो काम। त्यसको कारणले गर्दाखेरि घुमाउनु पर्दो रहेछ। खानु मन लागेको कुरो, लाउनु मन लागेको कुरो समयमा दिनु होला है। हस् त नमस्ते है, मैले यहाँको ताजा जानकारी यहाँ दिएँ। एकदम गल्ती भए क्षमा प्रार्थी छु। यसरी चाहिँ अहिले एकदम गर्मीको याममा यहाँ घुम्न जानेहरू धेरैजना हुनुहुन्छ। यसरी बिस्तारै चाहिँ सबैजना आउनुभएको छ, सबैलाई बाई गरिदिने, बाई।